आउँछ आउँदिन पक्कै मर्छु म देख्न पाउँदिन। अधिकारीज्यू, निवर्तमान अध्यक्ष केदारनाथ शर्माज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष ठाकुर बी भोडेलज्यू लगायत उहाँको सिंह टिमलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनि मञ्चमा आसीन मेरो आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष, मलाई असाध्यै माया गर्ने ठ्याक्कै शर्मा शर्मा मेरो अग्रज आदरणीय व्यक्तित्व चन्द्र शर्माज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, कृष्ण अखिलीज्यू, आरसीज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति पर्वतकी अध्यक्ष पूजाजी मैले देखिरहेको छु। अनि मञ्चमा आसीन सबैको नाम मैले भन्दै गर्दा धेरै हुन सक्छ, सबैलाई चिनेको छु। सबै भाइ बहिनी दिदी साथी सङ्गी सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी गीत सङ्गीत प्रेमी, मलाई माया गर्ने मेरा फ्यान शुभचिन्तक सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोक गायक पुस्कल शर्माको दुई हात जोडेर नमस्कार छ। मैले अघि नैदेखि म आएको 2 बजी हो, यहाँ ठ्याक्कै 6:30 भएछ, 4.5 घन्टा म यहाँ तपाईँहरूसँग छु। मैले पर्खिरहेको छु, तपाईँहरूले मलाई पर्खिरहनु भयो, तर केही छैन, अब हामी रमाइलो गर्छौँ। यो चिसोलाई अलिकति न्यानो बनाउँछौँ, आशा छ रमाइलो गर्छौँ भन्ने। यो चिसो मौसममा तपाईँ सबैले ताली बजाएर नाचेर हल्ला गरेर तपाईँलाई कसरी रमाइलो गर्न मनपर्छ त्यसरी नै हामी यहाँ रमाइलो गर्छौँ भन्ने आशासँगै यहाँ अघि नैदेखि पर्वतको ताली कस्तो हुन्छ खोइ हेरौँ खोइ हेरौँ भनेर यहाँ ताली नबजेको आरोप तपाईँहरूलाई लाग्यो होइन? अब मलाई के लाग्यो भने पर्वतमा जतिको ताली अन्त बज्दैन भन्ने यो सन्देश पनि त मैले लिएर जानु पर्यो नि होइन र? ल एकचोटि सबैले हात माथि राखेर एकचोटि तर ताली बजाउनुहोस् त म हेर्छु कस्तो गुन्डा हो, कस्तो चोर जस्तो हो भन्ने चलन थियो। तर आजभोलि यही पुस्कल शर्मा तपाईँको माझमा उभिँदै गर्दा, एउटा राष्ट्रिय कलाकार बन्दै गर्दा यी कपाल पाल्नेहरू, मुन्द्रा लगाउनेहरू सबै खराब हुन्छन् भन्ने त होइन नि। ल भन्नुहोस् त, हो कि होइन? त्यसले गर्दा मान्छेको व्यक्तित्व ठुलो कुरा हो, लवाई भन्दा पनि है। अब म तपाईँलाई चिनाउँछु यो मुन्द्रा लाउने केटाको हो। आजभन्दा 15 वर्ष अगाडि तपाईँ सम्झिनुहोस्, मैले गीत सङ्गीत सुरु गरेको त 18-19 वर्ष भएछ, तर तपाईँलाई अलिकति सम्झना आयो भने सुरुमै अलिकति कम चिन्नु भयो होला, दोस्रो तेस्रोमा बढी चिन्नु भयो होला। 2064 सालमा तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीत एकदमै चर्चामा थियो। जति बेला हामी एउटा टेपमा क्यासेट हालेर फर्काई फर्काई बजाउने गर्थ्यौँ। सुमधुर स्वर्ग धनी मेरो आदरणीय दाई खुमन अधिकारीको स्वर, मिन धर्लामीको लय सङ्कलन अनि बाबुराम पन्थीको शब्द सङ्कलन, त्यही गीतमा हरियो बाँसमा सेतो कात्रोले बेरिएर मरेको अभिनय गर्ने एउटा टिठलाग्दो केटा, पातलो माया लाग्दो केटाको नाम हो पुस्कल शर्मा है। यदि तपाईँलाई सम्झना छ भने, त्यो भिडियो हेर्नु भएको थियो भने यस्तो पनि मोडल हुन्छ भन्ने जमानाको मान्छे हो म, तर त्यस्तै मोडल हुँदो रहेछन्, त्यस्तै गीत सङ्गीतमा लाग्दा रहेछन्। त्यो उदाहरण आज बन्न पाएँ, खुसी छु म। अनि म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा हातमा लालटिन बालेर रातको 10-11 बजे, त्यही पनि मन्दिरको चिसो पेटीमा, घरको छेउनिर, अर्काको घरको छेउनिर कति बेला आफ्नो श्रीमानलाई सुताएर मलाई भेट्न आउली भनेर अर्काकी श्रीमतीलाई कुरेर बस्ने पनि त यही पुस्कल शर्मा थियो नि। सम्झना आयो, म जिउन सक्दिनँ मुटु जलाई जलाईको भिडियोको कथा भनेको तपाईँहरूलाई मैले है। अनि हो भन निर्माया, आउँछु आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ भनेर गीत गाउने मान्छेको नाम हो पुस्कल शर्मा। आजभन्दा 6-7 वर्ष अगाडि एउटा गायक त मरेछ नि, बाइक दुर्घटना भएर एउटा कलाकार मर्यो अरे काठमाडौँमा भन्दा तपाईँको कानले कुन नाम सुने त्यो भनिदिनुहोस् त। हो, त्यही पुस्कल शर्मा हुँ म, मरेको छैन है। मैले एउटा गीत गाएको थिएँ नि, नजिक भए मलामी आइदिनु भए साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु भए साथी, मैले गाएको गीत हो। अनि ए साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भनेर मैले प्रिय मित्र सुमधुर स्वरकी धनी गायिका मन्जु महतको सम्झनामा गीत गाएको थिएँ। तपाईँलाई सम्झना होला। आज हरेक मान्छेको मृत्युमा आज टिकटकमा गीत बज्यो भने तिनै गीत सङ्गीतहरू बज्ने गर्छन्। म आभारी छु। यति भन्दै म तपाईँहरूलाई गीत सुनाउँछु, हुन्छ होइन? म पछाडि हाम्रो लाउरीजी आउँदै हुनुहुन्छ, धेरैजना लाउरीको फ्यान हुनुहुन्छ। मलाई पनि खुसी लाग्यो, मेरो पनि धेरैजना फ्यान यहाँ उपस्थित रहनुभयो। आमाहरू देखेको छु, बुवाहरू देखेको छु, ससाना भाइ बहिनीहरू देखेको छु, साथी सङ्गी मलाई माया गर्ने सबै देखेको छु, खुसी लागेको छ। अब मैले तपाईँहरूलाई अलिकति दुःख चाहिँ दिन्छु, जे भए पनि त्यसलाई दुःख नमानेर तपाईँहरूले स्वीकार्नुहुनेछ। मैले गाउँदाखेरि आधी मैले गाएँ भने मेरो माइक तपाईँतिर फर्काइदिन्छु, आधी तपाईँहरूले छोडिदिनुपर्छ। हुन्छ कि हुन्न? अब हल्ला गर्नुपर्छ। बार त फलामको रहेछ, भाँचिन्छ भाँचिन्न, त्यही पनि हामी ट्राई गर्छौँ है त। ओके, अहिले भने म तपाईँलाई थोरै ट्र्याकभन्दा बाहिर अलिकति गीत सुनाउँछु, अनि बल्ल म तपाईँलाई सुरुमा मुटु जलाई जलाई भन्ने गीत जसले मलाई पुस्कल शर्मा भनेर चिनायो त्यो गीत सुनाउँछु। अनि क्रमशः म तपाईँलाई तिम्रो थर मेरो थर एउटै बनाम घर लगायतका रोमान्टिक सङतिर तपाईँलाई रमाइलो गराउने प्रयास गर्नेछु। र सम्पूर्ण मिडियाकर्मी साथीहरू अनि पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई फेरि पनि म सम्झिन चाहन्छु। ओके, तपाईँहरूलाई कन्फ्युज भयो होला, हामीले के गर्ने भन्ने चाहिँ थाहा भएन होइन? थाहा पाउनु भएन, अब त थाहा पाउनु भएन होइन? आदि गाएकोलाई तपाईँहरूले पुरा गरिदिने हो कि है? सबैले गाउनुहोस् है त। पक्कै मर्छु म, देख्न पाउँदिन, म जिउन सकिदिन, तिमी जीवन तिमी नै मृत्यु हौ। हस् छोड्दिन है तिमीलाई। हुन्छ होइन? ओके, अब म तपाईँहरूलाई ट्र्याकमा गीत सुनाउँछु। यस्ता सेन्टिमेन्टल गीतहरू धेरै छन्, म धेरै गीतहरू गाउँछु, कोसिस गर्छु ती पुराना सेन्टिमेन्टल सङहरू जसले तपाईँका मन छोएका थिए ती गीतहरू स्टेजमा गाउन टाइम टेबल कहिलेकाहीँ पुग्दैन, म रमाइलोतिर प्रवेश गराउनेछु। म दुईवटा तपाईँहरूलाई सेन्टिमेन्टल गीत सुनाउँछु है त। ओके, प्राविधिक मित्रलाई पनि म अलिकति सम्झिन चाहन्छु, मन्जित साउन्ड सिस्टमका सम्पूर्ण साथीहरूलाई। अहिले भने मुटु जलाई जलाई ट्र्याक प्ले गरिदिनु हुन अनुरोध गर्छु।